अर्कै कुरा हो त, साइक्लिङमा आज जाउँ न पैसा तिरेर।
दाजुभाइहरू, आज चाहिँ हामी साइक्लिङमा जाँदैछौँ होइन। स्टार्टिङ अफ जर्नी। यहाँ रेडी भएर यस्तो छ, क्याप लगाएर होइन, घामले डढ्छ भनेर। एउटा अब केस हेर्नुपर्छ, सानो लामो छैन फेरि। साइक्लिङ गरेर चाहिँ यहाँ आइपुगेको छ, रेस्ट गरेको होइन। एकछिन केटाहरूले साइकल यस्तो राखेको छ। तिमी साइक्लिङ नआउने अरे अब? के भयो?
जिन्दगीमा साइक्लिङ आउँदैन अब। इलेक्ट्रिक साइकल हो भने मात्रै आउँछ।
किन, के भयो तिमीलाई चाहिँ?
म सक्दिनँ। आयो।
हत्तु?
हत्तु भयो अब त। यसको त ग्रिप पनि गइसकेको रहेछ थुक्क। मैले त डुप्लिकेट देखेँ नि मजाले होइन, ग्रिपै छैन त यसको त।
अब यहाँ त पारोको म्युजियममा पुग्न आँट्यो, उपर देख्दैछ। सिपर पछाडि आउँदैछ होइन। निकै साह्रो पर्दो रहेछ यो उकालोमा चाहिँ। यहाँ पारो जोङमा पनि पुग्यो, अनि म्युजियममा पुग्यो, अब चाहिँ जोङमा पुग्यो। केटाहरू थाकेर हत्तु भएको छ हो। तर एउटा भ्यू हेर्नु चाहिँ स्याटिस हुँदैछ। थाकेको बेलामा पाके केरा भने जस्तो यहाँबाट हेरेर चाहिँ है, मन पनि शान्ति हुने खालको। यस्तो छ है। यो चाहिँ पारो टाउन हो। अनि अघि हामी चाहिँ यो पुलबाट आएको। साइकल चाहिँ कहाँबाट लिएको भने हामीले यो जोङको तलतिर लिएर कुदाएर गएर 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 टाउन निस्केर अनि ऊ त्यो ब्रिज क्रस गरेर माथि छ अझै। योबाट उतापट्टि यो डाँडाको माथि पुगेर फर्केर फेरि यहाँ म्युजियम पुगेर अब चाहिँ जोङमा पुगेछ। यहाँ पनि खोला छ होइन केटाहरू, मजा आउँछ है यसरी। लु, यहाँ रिकेश बक्सरले आज खतरा साइकल कुदाएको छ।
तल्लो बाटोबाट आयो।
खोइ, अहिले चाहिँ एकदम रफमा छ है कुदाइ। एकदम यहाँबाट झरेछ हो। अब त्यस्तो गएर तल फाइनली यहाँ ब्रिजमा पुगेँ है केटाहरू। सकि नसकि। अब चाहिँ एयरपोर्ट पुग्यो। आज साइक्लिङमा थाकेर हत्तु। अब चाहिँ नियरली 30 किलोमिटर कुदिसक्यो हामी हो। 11 दिनको कुदाएको, साह्रै छिटो कुदाएछ। उकालो पनि सानो छैन हौ। हावा सानो चलेको छैन फेरि यो एयरपोर्टमा, पारो एयरपोर्टमा। अब चाहिँ एक राउन्ड गरेर यहाँ आइपुगेँ है। आमामा, यो जोङबाट घुमेर उता रोडबाट गएर यो जोङबाट मुनि निस्केर म्युजियम, यो माथिको म्युजियम पुगेर यहाँ पुगेर उतापट्टिको बाटोबाट यहाँ घुमेर बन्दे बन्दे पुगेर यहाँ आइपुग्यो। यो भ्यान चाहिँ एकदम यहाँ कुन चाहिँ भन्ने डाँडामा चाहिँ बनाएको छ। फुड खाने के के पाउँछ यहाँ चाहिँ। हामी चाहिँ खाँदैछु कोको चाउमिन। कोको चाउमिन पनि आइपुग्यो हामी दुईवटाको। अब यो कोको चाउमिन इन्जोय गरेर खाने, यहाँबाट भ्यू हेर्ने। यस्तो छ भ्यू भन्यो भने चाहिँ के गर्नु, एयरपोर्टको भ्यू।